दर्शक, नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिले उज्बेकिस्तानमा रहेको छ। उज्बेकिस्तानमा नेपाली राष्ट्रिय महिला फुटबल टिम FC क्वालिफायर्स खेल खेल्न पुगेको हो र नेपाली महिला फुटबल टिमले समूहको पहिलो खेल भने लाओससँग खेलिसकेको छ। लाओससँग खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले 9-0 को ठुलो गोल अन्तरको जित पनि निकाल्यो। यो सँगै नेपाली राष्ट्रिय महिला फुटबल टिमले अन्तर्राष्ट्रिय मैदानमा सयौं खेलको कोसेढुङ्गा पनि पुरा गरेको छ। दर्शक पनि यो सँगै नेपाली राष्ट्रिय महिला फुटबल टिमले 11औं राष्ट्रिय महिला फुटबल टिमका क्याप्टेन पनि पाएका छन्। 11औं फुटबल टिमका क्याप्टेनको रूपमा भने साबित्रा भन्डारी साम्बालाई नेपाली राष्ट्रिय महिला फुटबल टिमले पाएको। यो एकदमै खुसीको विषय रहेको छ दर्शकबिन, किनभने नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई अहिलेको अवस्थामा भनेको एकदमै अनुभवी क्याप्टेनको जरुरी रहेको थियो र त्यही एउटा खेलाडी हो जो चाहिँ साबित्रा भन्डारी साम्बा। उनी अन्तर्राष्ट्रिय मैदानमा धेरै नै अनुभव बटुलिसकेका खेलाडी हुन् र उनको नेपाली राष्ट्रिय टिममा जति पनि उनले गरेका गोलको मात्रै तारिफ गर्ने भने पनि सायद एउटा इतिहास नै बन्नेछ, किनभने उनले नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि अहिलेसम्म लगभग लगभग 62 गोल गरिसकेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यो इतिहासमा पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमका खेलाडीहरूले चाहिँ तोड्न चाहिँ एकदमै गाह्रो छ, किनभने भर्खरै मात्रै साबित्रा साम्बा अहिले उदाउँदै गरेका खेलाडी हुन् र उनको करियरभरिमा उनले कति गोल गर्नेछ त्यो भने हामीले कल्पना पनि गर्न सक्दैनौँ। दर्शक पनि एकदमै खुसीको कुरा रहेको छ, नेपाली राष्ट्रिय महिला फुटबल टिमले साबित्रा भन्डारी साम्बालाई नेपाली राष्ट्रिय महिला फुटबल टिमका क्याप्टेन पाएको छ। यो एकदमै खुसीको कुरा रहेको छ र सम्भवतः जति पनि साबित्रा साम्बालाई क्याप्टेन बनाउँदाखेरि नेपाली दर्शक फ्यान्स कुनै पनि त्यस्तो भएको छैन कि यो खेलाडीलाई चाहिँ क्याप्टेन नबनाएको भए हुन्थ्यो भन्ने खालको चाहिँ कसैले पनि फिल गरेको छैन होला भन्ने म चाहिँ सोच्छु। दर्शक पनि अब हामी आज कुरा गर्नेछौँ साबित्रा साम्बाको सङ्घर्ष कस्तो रहेको थियो, साबित्रा साम्बा कसरी अहिले साम्बा नामले परिचित हुन थालिन् र साम्बा अहिले किन नाम मात्र नभएर एउटा ब्रान्ड बनिसकिन्, यसको विषयमा हामी कुरा गर्नेछौँ। मैले साबित्रा भन्डारी साम्बाको विषयमा धेरै भिडियोहरू चाहिँ बनाइसकेको छु, तपाईँले चाहिँ मेरो भिडियोमा हेर्न सक्नुहुन्छ। आज हामी छोटकारीमा कुरा गर्नेछौँ, किनभने भर्खरै मात्रै हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले सयौँ अन्तर्राष्ट्रिय खेलको कोसेढुङ्गा पार गरेको छ र अब साबित्रा साम्बालाई 11औँ क्याप्टेनको रूपमा पाएको छ, जसको कारणले गर्दाखेरि चाहिँ साबित्रा भन्डारी साम्बाको बारेमा छोटकारी मैले तपाईँहरूलाई चाहिँ जानकारी दिन चाहन्छु। तर पनि दर्शकबिन त्योभन्दा पहिले हामीले भुल्नै नहुने नाम जस्तै कि साबित्रा भन्डारी 11औँ महिला फुटबल टिमका क्याप्टेन रहेका छन् भने अब साबित्रा साम्बाभन्दा अगाडि 10औँ क्याप्टेनको हामी जानकारी चाहिँ पहिला हामीले गर्नैपर्छ। र हामीले अब जसरी नेपाली राष्ट्रिय महिला फुटबल टिमको बारेमा कुरा गरिरहेको छौँ भने त्यो अग्रज व्यक्ति जसले चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई सम्हालेर आज यहाँसम्म पुर्याइदिएको छ, उनीहरूलाई हामीले भुल्न चाहिँ एकदमै सकिँदैन। जसको कारणले अब हामी कुरा गरौँ नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई सबैभन्दा पहिला कसले सम्हालेको थियो त भन्दाखेरि नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई सबैभन्दा पहिला भनेको रमा सिंहले चाहिँ क्याप्टेनको रूपमा सम्हालेका थिए भने दोस्रो क्याप्टेनको रूपमा भने कमला हिराचन रहेका थिए, तेस्रो क्याप्टेनका रूपमा मीरा चौधरी रहेका थिए भने चौथो क्याप्टेनको रूपमा भने जमुना गुरुङ, त्यस्तै पाँचौँ क्याप्टेनको रूपमा चन्द्र भण्डारी र छैठौँ क्याप्टेनको रूपमा अनु लामा रहेका थिए भने सातौँ क्याप्टेनको रूपमा सजना राणा मगर रहेका थिए भने आठौँ क्याप्टेनको रूपमा रेणुका नगरकोटी र नौँ क्याप्टेनको रूपमा निरु थापा, त्यस्तै दशौँ क्याप्टेनको रूपमा रहेका थिए अन्जिला तुम्बाफु सुब्बा भने योपल्ट 11औँ क्याप्टेनको रूपमा साबित्रा भन्डारी साम्बाले चाहिँ अब राष्ट्रिय महिला फुटबल टिमलाई सम्हाल्ने भएका छिन्। दर्शकबिन अब हामी तिनै साम्बाको बारेमा कुरा गर्नेछौँ। मोजाको बलदेखि युरोपेली मैदानसम्म गोलमेसिन साबित्रा भन्डारी साम्बाको अद्भुत यात्रा र प्रेरणा, सङ्घर्ष र सम्भावनाको कथा छोटकारीमा हामी यहाँनिर बुझ्नेछौँ, सुन्नेछौँ। दर्शकबिन सानैमा मोजा बटारेर बल बनाउने त्यो सानी छोरीलाई आज संसारले गोल मेसिन साम्बा भनेर चिन्छ। लमजुङको घले गाउँबाट सुरु भएको त्यो सानो सपना अहिले युरोपेली मैदानसम्मको ठुलो यात्रामा परिणत भएको छ। साबित्रा भन्डारी साम्बा नेपाली राष्ट्रिय महिला फुटबल टोलीका फरवर्ड मात्र होइनन्, अब नेपालको 11औँ महिला कप्तान पनि बनेका छन्। त्यो पनि नेपाली टोलीको 100औँ अन्तर्राष्ट्रिय खेलमा कप्तानीको पहिलो अवसरमै उनले लाओस विरुद्ध 5 गोल गर्दै मैदानमा इतिहास कोरे। अहिले प्रशिक्षक प्याट्रिकले उनलाई कप्तानको आर्मब्यान्ड थमाएर साम्बाले त्यसको सम्मान गर्दै लाओस विरुद्ध 5 गोल गरे।
त्यसै खेलमा नेपालले 100औं अन्तर्राष्ट्रिय खेल खेल्दै इतिहास रच्दा कप्तानीको पहिलो अवसरमै साम्बा चम्किन्। 2071 सालमा लमजुङकै एउटा स्थानीय फुटबल प्रतियोगितामा गोल गरेर चम्किएकी साम्बालाई राष्ट्रिय रेफ्री शुक्र लामाले सम्मानको नजरले हेरे। त्यही मोडबाट उनले सशस्त्र प्रहरी बल एपीएफमा अवसर पाइन्। काठमाडौँ आइपुगेपछि मात्र 3 महिनामै उनले राष्ट्रिय टोलीबाट डेब्यू गरिन्। सन् 2014 को पाकिस्तानमा भएको साफ महिला च्याम्पियनसिपमा 2014मा पाकिस्तानमा भएको साफ महिला च्याम्पियनसिपमा डेब्यू गरेकी साम्बाले पहिलो खेलमै गोलको वर्षा गरिन्। त्यस यता उनको यात्रा रोकिन सकेन। त्यही खेलबाट सुरु भयो नेपाली फुटबलको इतिहास बदल्ने यात्रा। 58 खेलमै 61 गोल, दक्षिण एसियाकै सर्वाधिक गोलकर्ता साबित्रा भण्डारीको नाममा आज नेपाली महिला फुटबलको स्वाभिमान बनेको छ। नेपालको लागि सर्वाधिक गोल गरेकी साम्बा दक्षिण एसियाकै सर्वाधिक गोलकर्ता हुन्। अनु लामा, निरु थापा, रेणुका नगरकोटे जस्ता कप्तानहरूको रेखदेखमा हुर्किएकी साम्बाले आज आफै कप्तानी सम्हाल्ने स्तरमा आइपुगेकी छिन्। साम्बा मात्र नेपाली मैदानमा चम्किएनन्, उनी युरोपेली लिग खेल्ने पहिलो नेपाली महिला फुटबलर पनि हुन्। पहिले इजरायलको हापोएल रानाना एफसी, अहिले फ्रान्सको एन भान गुइनग्याम यिनै मैदानमा नेपाली नामको झन्डा फहराइरहेकी छन्। अहिले उनी नेपालको फुटबल इतिहास लेख्दै हजारौँ चेलीहरूलाई प्रेरणाको पानामा रूपान्तरण गर्दैछिन्। उनकै नाममा लमजुङमा साम्बा चौक नामाकरण भएको छ, जहाँ साम्बा स्तम्भ निर्माण गरिएको छ। यो केवल एउटा खेलाडीको सम्मान होइन, यो मोजाको बल खेल्ने सपनादेखि हजारौँ चेलीहरूको प्रतिनिधित्व हो। साम्बा भन्छन्, सपना देख्न नडराउनुहोस्, सङ्घर्ष गर्न थकाइ नमानी अघि बढ्नुहोस् अनि सङ्घर्षको प्रतीक हुन निरन्तरताको प्रतिरूप हुन्। आज उनले जुन शिखर छोएकी छन् त्यो नेपाली चेलीहरूको आत्मबल, सम्भावना र साहसको प्रमाण हो। मोजामा लुकेको त्यो बल आज युरोपको मैदानमा गर्जिएको छ। साम्बा अब खेलाडी मात्र होइनन्, नेपाली फुटबलको इतिहास हुन्। दर्शकवृन्द, यो सँगै अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले इतिहास रच्ने पालो आएको छ, किनभने साबित्रा भण्डारी साम्बाले आफ्नो पहिलो क्याप्टेनीको भूमिकामा खेलेको खेलमै उनले 5 गोल गर्न पुग्यो। 4 गोल भने उनको व्यक्तिगत नाममा गयो, 1 गोल भने सुसाइड भएर चाहिँ गोल भएको कारणले उनको नाममा चाहिँ गएन। जसको कारणले गर्दा चाहिँ साबित्रा भण्डारी साम्बाको पहिलो क्याप्टेनसिपको खेल पनि एकदमै राम्रो रहेको छ। वेल दर्शकवृन्द, जे होस्, अब नेपाली राष्ट्रिय महिला फुटबल टिममा मुख्य प्रशिक्षकको रूपमा भने बेल्जियमका प्रशिक्षक प्याट्रिक डेविन्डे भित्रिएका छन्। उनीसँगै अब साम्बाले पहिलोपल्ट राष्ट्रिय महिला फुटबल टिमलाई सम्हाल्ने जिम्मेवारी पाएको छ, जसको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो नेपाली राष्ट्रिय टिम पक्कै पनि अझ योभन्दा माथि उक्लिनेछ भन्ने हामी आशा गर्न सक्छौँ। वेल दर्शकवृन्द, अब तपाईँलाई के लाग्छ, साबित्रा भण्डारी साम्बालाई तपाईँले कुन नजरले हेर्नुहुन्छ? तपाईँले जस्तो जस्तै कमेन्ट गर्न सक्नुहुन्छ। र अब आउँदो दिनहरू साबित्रा साम्बाको अझ पनि उज्जवल भविष्यको हामी सबैले कामना गरौँ र नेपाली राष्ट्रिय टिमलाई चाहिँ अझ सफलताको शिखरमा पुर्याउनेछ भन्ने हामी आशा पनि गर्दछौँ। वेल दर्शकवृन्द, भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।